सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु भोइसको पार्ट 8 भिडियो लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोहरूमा भोइसको इन्ट्रोडक्सन, फन्डामेन्टल रुल्स र स्पेसिफिक रुल्सहरू पढाएको थिएँ भने मैले यस भिडियोमा पनि स्पेसिफिक रुल्सको केही नियमहरू, रुल्सहरू कन्टिन्यू गर्नेछु र ती नियम, बाँकी नियमहरू पढाउनेछु। तपाईले पार्ट 1 टु 7 हेर्नु भएको छैन भने ती पार्टहरू पनि हेरेर मात्रै पार्ट 8 मा पस्नुहोला। रुल नम्बर 1 ले के भन्दछ? रुल नम्बर 1 ले भन्दछ P1 अर्थात् पहिलो प्यासिभ बनाउँदा द्याट क्लजलाई पुरै अब्जेक्ट मानी यसको सट्टा प्यासिभको सब्जेक्ट it राख्ने र द्याट क्लजलाई यथावत राख्ने। यता के भनिएको छ भनेपछि पहिलो प्यासिभ P1 भन्नाले पहिलो प्यासिभ जनाइन्छ, P2 लेखेको छ भने त्यो दोस्रो प्यासिभलाई जनाइन्छ। बनाउँदा द्याट क्लजलाई पुरै अब्जेक्ट मानी हामीले चाहिँ एक्टिभ भोइसमा जुन द्याटको प्रयोग भएको छ त्यसलाई चाहिँ हामीले पुरै अब्जेक्ट मान्नुपर्ने हुन्छ र प्यासिभको सब्जेक्टलाई चाहिँ हामीले इट मान्नुपर्ने हुन्छ र द्याट क्लजलाई यथावत राख्नुपर्ने हुन्छ भन्न खोजेको। पहिलो इक्जाम्पल हेरौँ। पहिलो इक्जाम्पलमा लेखिएको छ, यहाँ लेखिएको छ एक्टिभ भोइस। एक्टिभ भोइसमा लेखिएको छ people believe that she has killed him. यहाँ द्याटको प्रयोग भएको छ, यसलाई चाहिँ हामीले अब्जेक्ट मान्नुपर्ने हुन्छ र यसलाई यथावत राखी प्यासिभमा सब्जेक्टको रूपमा इटलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भए यसको प्यासिभ के होला त? यसको प्यासिभ होला it is believed that she has killed him. That यथावत छ, प्यासिभमा इटको प्रयोग भएको छ। तपाईले बुझ्नुभएको होला। यहाँ अर्को उदाहरण पनि लिएको छ, त्यस अगाडि लेखिएको छ तर कहिलेकाहीँ द्याट नराखी पनि कुनै क्लज लेख्न सकिन्छ। त्यस्तो अवस्थामा द्याट भए सरह मानी प्यासिभ बनाउने। अब इक्जाम्पलले क्लियर हुन्छ। यता एक्टिभ भोइस लिएको छ, they hope she was not married. यता देखो प्रयोग गरिएको छ सब्जेक्टमा भने हामीले प्यासिभमा चाहिँ सब्जेक्टको रूपमा इटलाई लिन सक्छौँ, दे नलेखिकन पनि। जस्तै it is hoped she was not married. यसले सायद केही क्लियर भएको होला। त्यस्तै गरी हामी रुल नम्बर 2 तिर जान्छौँ। रुल नम्बर 2 मा P2 लेखेको छ। P2 अर्थात् दोस्रो प्यासिभ भन्न खोजिएको हो। बनाउन केही मात्रामा कठिन छ। यस्तो अवस्थामा द्याट क्लजको सब्जेक्टलाई प्यासिभको सब्जेक्ट बनाउने, उक्त क्लजको टेन्सको आधारमा प्यासिभ बनाउनु पर्छ। अब इक्जाम्पलबाट म बुझाउने प्रयास गर्नेछु। इक्जाम्पलमा लेखिएको छ एक्टिभ भोइस। एक्टिभ भोइसमा लेखिएको छ people hope that she will be coming here. अब यसको प्यासिभ बन्यो she is hoped to be coming here. यता द्याटलाई हटाइएको छ। यता त्यही भन्न खोजिएको छ। P2 बनाउन केही मात्रामा कठिन छ। अब यस्तो अवस्थामा किन कठिन छ भनेपछि यस्तो अवस्थामा द्याट क्लजको सब्जेक्टलाई प्यासिभको सब्जेक्ट बनाउने, द्याट क्लजको सब्जेक्टलाई प्यासिभको सब्जेक्ट बनाउने। अब के भन्न खोजिएको भनेपछि यता अब्जेक्ट हुनुपर्ने हो, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभको सब्जेक्ट बनाउने। यो लेखिएको छ अब्जेक्ट हुनुपर्ने हो, यता अब्जेक्ट हुनुपर्ने हो, अब्जेक्टलाई प्यासिभको सब्जेक्ट बनाउने। यता सब्जेक्ट काटेर तपाईँले अब्जेक्ट लेख्नुपर्ने हुन्छ। यो चाहिँ जसरी इक्जाम्पलमा लेखिएको छ, पिपुल भनेको यता सब्जेक्ट हुन्छ, होप that C, यता सी भनेको चाहिँ अब्जेक्ट हुन्छ, will be coming here भयो। तपाईँले इक्जाम्पल ए को प्यासिभको जुन यो अब्जेक्ट छ त्यो एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्टको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले जसरी यता सीलाई अब्जेक्ट मानिएको छ, मैले प्यासिभ भोइसमा सीलाई सब्जेक्ट मानेको छु। हेरौँ त, मैले लेखेको छु, यसले तपाईँले बुझ्न सजिलो हुन्छ। She is hoped to be coming here, यो चाहिँ हुन जान्छ। अब यहाँ नोट 1 मा लेखिएको छ, यसरी P2 बनाउँदा सामान्यत तलको स्ट्रक्चर हुन्छ। अब जसरी तलको स्ट्रक्चर तपाईँले ख्याल गर्नुपर्छ, Subject of that clause, subject clause अनुसार फरक हुन्छ, त्यसैले यो लेखिएको हो, plus is am are plus V3 of the main verb, त्यो भर्बको V3 plus 2, यो चाहिँ स्ट्रक्चर याद गर्नुपर्छ। अब यता इक्जाम्पलले केही क्लियर पार्न खोजिएको छ। यहाँ हेरौँ, यहाँ लेखिएको छ एक्टिभ भोइस, ए अर्थात् एक्टिभ भोइस, एक्टिभ भोइस रहेको छ। They hope that she was doing well भने यसको प्यासिभ भोइस के हुन्छ? यो स्ट्रक्चरसँग तपाईँले दाँजेर हेर्नुपर्ने हुन्छ। यो स्ट्रक्चरले यो प्यासिभ भोइससँग म्याच खान्छ कि खाँदैन? हेरौँ त, यता लेखिएको छ she is hope to have been doing well, match खान्छ। यता टु, यता पनि टुको प्रयोग भएको छ। यता V3 भनेको छ, यता होप भनेको V3, V3 को प्रयोग भएको रहेछ। होइन, होप भन्नाले चाहिँ V1 हो। सी is hope भन्नाले यो चाहिँ तपाईँको सब्जेक्ट अफ that clause नै पर्न जान्छ। To have been doing well, यति चाहिँ जुन चाहिँ तपाईँको छ यो चाहिँ सी भन्नाले सब्जेक्ट भइहाल्यो, इज भनेको फर्मुलाबाट आयो, टु भनेको पनि फर्मुलाबाट आयो, होप भन्नाले भर्ब 1, त्यो चाहिँ तपाईँ क्लियर हो, भर्ब 3 चाहिँ होइन। त्यस्तै गरी मैले अर्को इक्जाम्पल लिएको छु, त्यसले बुझ्न सजिलो होला। यहाँ द्याट क्लजको सब्जेक्ट सी हो र मेन भर्बको चाहिँ होप हो। यता सब्जेक्ट चाहिँ सी हो भने मेन भर्ब चाहिँ होप हो, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। अब बी नम्बरमा लेखिएको छ, बी नम्बरमा अर्को उदाहरण लिएको छ, एक्टिभ भोइस रहेको छ, एक्टिभ भोइस रहेको छ they expect he is very generous भने यसको प्यासिभ भोइस तपाईँले बनाउन सक्नुहुन्छ। स्ट्रक्चर सहित तपाईँले ख्याल गरेर स्ट्रक्चरलाई ध्यानमा राखेर तपाईँले यसको प्यासिभ भोइस बनाउन सक्नुहुन्छ। यसको प्यासिभ भोइस के भयो त? He is expected to be very generous. यसलाई तपाईँले त्यो स्ट्रक्चरसँग दाँच्न सक्नुहुन्छ। यहाँ प्यासिभको सब्जेक्ट he हो भने मेन भर्ब एक्सपेक्ट हो। He भन्नाले सब्जेक्ट बुझिन्छ, एक्सपेक्ट भन्नाले मेन भर्ब बुझिन्छ। अब टु पछि के गर्ने भनी अध्ययन गरौँ। त्यसका लागि सबै टेन्सेसमा भएका that क्लजेसका इक्जाम्पल्स हेरौँ। तपाईँले टेन्सको भिडियो हेर्नु भएको छैन भने टेन्सको भिडियो पनि हेर्नुहोला। मैले पास्ट टेन्स, त्यसका example, future tense, present tense, सबै टेन्स स्ट्रक्चर र त्यसका इक्जाम्पल सहित अघिल्लो भिडियोहरूमा बुझाइसकेको छु। त्यो मैले सुरु सुरुकै भिडियोहरूमा बुझाएकै छु। त्यो हेर्नु भएको छ भने तपाईँलाई यो भोइसहरू पढ्न सजिलो हुन्छ। त्यो चाहिँ एउटा खुड्किलाको रूपमा तपाईँको लागि काम गर्छ। यता नोट वानमा हेरौँ। नोट वानमा लेखिएको छ, यदि that clause present simple वा फ्युचर सिम्पलमा भए दोस्रो प्यासिभ भोइसमा टु इन्फिनिटिभ हुन्छ। मैले फेरि पढेर सुनाउँछु। मैले सक्दो सजिलो तरिकाले लेखेको छु। यदि that clause present simple वा फ्युचर सिम्पलमा भए दोस्रो प्यासिभ भोइसमा टु इन्फिनिटिभ हुन्छ। तपाईँले बुझ्नु भएको हो। बुझ्नु भएको छैन भने पनि इक्जाम्पलबाट क्लियर भइन्छ। ए नम्बरको इक्जाम्पलमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा लेखिएको छ, they hope that he will be a criminal. त्यसो भए यसको प्यासिभ के होला? He is hoped to be a criminal. Clear छ? त्यस्तै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा एक्टिभ भोइस रहेको छ, they hope that he is a criminal. अब यहाँ क्रिमिनल हो भन्ने अनुमान गर्यो, यता चाहिँ क्रिमिनल बन्ला भन्ने सोचेको थियो। अब यसको प्यासिभ भोइस हुन्छ, he is hoped to be a criminal. यस्ता दुई थरीका एक्टिभ भोइसको लागि प्यासिभ भोइस सेम नै रहेछ, त्यो हामी बुझ्न सक्दछौँ। अब नोट टूमा हेरौँ। नोट टूमा लेखिएको छ, नोट टूमा लेखिएको छ, यदि that clause present continuous वा फ्युचर कन्टिन्युअसमा भए दोस्रो प्यासिभ भोइसमा to be plus V4 हुन्छ। V4 भन्नाले कुनै शब्दको पछाडि आइएनजी जोडेर आयो भने त्यसलाई भर्ब फोर भनिन्छ। सायद तपाईँहरू क्लियर हुनुभएको होला। मैले फेरि नोट टूलाई पढेर बुझाउनेछु। यदि that clause present continuous, present कन्टिन्युअसको structure तपाईँले बुझ्नुपर्ने हुन्छ र वा फ्युचर कन्टिन्युअस, यी सबै स्ट्रक्चरहरू मैले इलिभेट एकाडेमीको सुरुको भिडियोहरूमा पढाइसकेको छु। मा भए दोस्रो प्यासिभ भोइसमा to be plus V4 हुन्छ। त्यस्तै गरी केही इक्जाम्पल लिइएको छ जसले तपाईँलाई बुझ्न सजिलो हुनेछ। यता एक्टिभ भोइसमा लेखिएको छ, people believe that he is working there भनेको छ भने यसको प्यासिभ के होला त? यता टु बीको प्रयोग गर्नु पर्यो। नोटले भने जस्तै हामीले टु बीको प्रयोग गर्नु पर्यो। यसको P2 अथवा दोस्रो प्यासिभ भोइस के हुन जान्छ त? He is believed to be working there हुन्छ। यता हेर्नुहोस्, यता टु बीको पनि प्रयोग भयो, वर्कको पछाडि आइएनजी अथवा V4को पनि प्रयोग भयो। त्यस्तै गरी डी नम्बरको इक्जाम्पलमा हेरौँ। डी नम्बरको इक्जाम्पलमा एक्टिभ भोइस लिइएको छ। एक्टिभ भोइसमा लेखिएको छ, people believe that he will be working there. अब हामीले टु बी प्लस V4को प्रयोग गरेर यसको प्यासिभ भोइस बनाउनु पर्ने हुन्छ। हेरौँ त यसको प्यासिभ भोइस के होला त। यसको प्यासिभ भोइस अथवा P2 हुनेछ he is believed to be, to be नोटले भने झैँ वर्किङ, वर्किङ अर्थात् V4 there, he is believed to be working there हुन जान्छ। त्यस्तै गरी नोट 3 मा लेखिएको छ, नोट 3 तपाईले अध्ययन गर्न सक्नुहुन्छ। नोट 3 मा लेखिएको छ यदि that clause present perfect वा पास्ट सिम्पलमा भएमा दोस्रो passive voice P2 to have plus V3 प्रयोग गर्नुपर्ने हुन्छ। पहिला त्यो एक्टिभ भोइस प्रेजेन्ट पर्फेक्टमा छ कि छैन अथवा पास्ट सिम्पलमा छ कि छैन त्यो चिन्न तपाईले सक्नुपर्छ र त्यो छ भने तपाईले प्यासिभ भोइस बनाउँदा टु have plus V3 को प्रयोग गरेर नै प्यासिभ भोइस बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी मैले ई नम्बरको इक्जाम्पल लिएको छु। यता एक्टिभ भोइसमा लेखिएको छ, एक्टिभ भोइसमा लेखिएको छ people expect that he has done it भनेको छ। हामीले के गर्नु पर्यो? हामीले टु have plus V3 को प्रयोग गरेर यसको प्यासिभ भोइस बनाउनु पर्यो, किनभने यो प्रेजेन्ट पर्फेक्ट वा पास्ट सिम्पल कुनै एकको स्ट्रक्चरमा छ। अब हेरौँ यसको प्यासिभ भोइस के हुन जान्छ त। यसको प्यासिभ भोइस हुन जान्छ he is expected to have done it, यो चाहिँ हुन जान्छ। यता टु ह्याभको प्रयोग भएको छ भने डनको पनि प्रयोग भएको छ, DONE अर्थात् यो भनेको चाहिँ V3 हुन जान्छ। तपाईँ क्लियर हुनुभएको होला। अब एफ नम्बरमा हेरौँ। एफ नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा लेखिएको छ people expect that he did it भनेर लेखिएको छ। अब यो चाहिँ कुन सेन्टेन्स रहेछ? यो चाहिँ पास्ट सिम्पल सेन्टेन्स रहेछ। अब हामीले पास्ट सिम्पल सेन्टेन्स एक्टिभ भोइसमा रहेछ भने प्यासिभ भोइस बनाउँदा के को प्रयोग गर्नुपर्छ? हामीले प्यासिभ भोइस बनाउँदा टु have plus V3 को प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको प्यासिभ भोइस के होला त? यसको प्यासिभ भोइस होला he is expected to have. यता हेर्नुस्, यता टु ह्याभको प्रयोग भएर रहेछ। डन, डन भनेको चाहिँ V3 हुन जान्छ। It, he is expected to have done it हुन्छ। सायद तपाईँ क्लियर हुनुभएको होला। अब आजको लागि यति नै, बाँकी कुरो मैले नेक्स्ट भिडियोमा गर्नेछु। त्यति जेलको लागि धन्यवाद।